प्रणाम। ओम। म वागीश्वरी आध्यात्मिक परिषद अध्यक्ष अशोक पोखरेल शर्मा। सर्वप्रथम यहाँलाई यस संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद, बधाई। र यो लगत्तै 2082को दीपावलीको तर्फबाट शुभकामना सहित हामी दीपावलीमा यी हामीसँग स्थानीय जातिका लोपोन्मुख गाई, जुन गाई हामीसँग अहिले पनि तपाईँका साक्षात्कार हुनुहुन्छ, उहाँहरूको लक्ष्मी पूजा, गोवर्धन पूजा यो 82 2 3 4 5 3 4 5 विशेषतः यो गौ पूजनको कार्यक्रम छ, जसमा यसप्रति आबद्धता रहनुभएका सम्पूर्ण धर्मावलम्बीहरूलाई विधिवत र नीतिगत हिसाबबाट यो पूजनको लागि सर्वप्रथम यस संस्थाको तर्फबाट हामी आह्वान गर्छौँ। यो किन र के का लागि भन्ने कुरामा तपाईँ हामी स्वयंले आफूले बुझ्नुपर्ने कुरा के हो भन्दा, अहिले मुलुकमा हामी कृषि प्रधान देश भन्छौँ, हामीले आफूलाई नेपाली भन्छौँ र हामीले स्थायित्व र स्थायित्वको धर्मको कुरा लिन्छौँ, तर हामीसँग सापेक्ष गाई नै घरमा समाजमा नभएको स्थिति छ। यो परिप्रेक्ष्यमा यस आध्यात्मिक परिषदले यो सबैका लागि देश रक्षार्थ र शान्ति अमन चयनका लागि हामीले झन्डै हाराहारी 208 कहिले माथि हुन्छन् कहिले तल हुन्छन्, यी गाई हामीले पालेका छौँ र यी गाई तपाईँहरूकै सेवा सहयोगबाट पालिएका हुन्। यी हामीसँग यसको कुनै पनि आय आर्जनको बाटो छैन। र यो लक्ष्मी पूजालाई हामीले किन फोकस गर्छौँ भन्दाखेरि यो अब त यति गाई तपाईँले हाम्रो सन्ततिले देख्न पाउने स्थिति पनि छैन। यो वागीश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रम योगीजीले 7वटा गाईबाट सुरु गर्नुभएको आज आएर मलाई लाग्छ मुलुकमै यो सम्भ्रान्त हिसाबमा यो गाई पालन छ। र यो गाईको सेवा हुँदाहुँदै फेरि हामीसँग के छ, वागीश्वरी आध्यात्मिक परिषद स्वयं वागीश्वरी मन्दिर र प्राकृतिक चिकित्सालय र यो वन वाटिका, यो देवद्वारमा वन वाटिका पनि छ, जुन यी सबै प्रकल्प र प्रकरण हेर्ने हामीसँग एउटा टिम छ जसले यो आध्यात्मिक परिषदलाई यो अवस्थामा पुर्याएको छ र यसमा ठुलो जिम्मेवारी र जवाबदेहिता तपाईँहरूको पनि छ र तपाईँहरूलाई धन्यवाद।